मेरी आमै सबैजना हाँस्ने नै हो र मारीसँग आज मैले यो मिडियामा आएर सबैलाई अब मेरो कला सुनाउँदैछु नि दर्शकहरूलाई होइन क्या। अशोक दर्जी जस्तै सेम अनुहार छ भन्छन् कुनैले होइन, मारीसँग म पनि होइन भनिदिनु पर्छ है गरेर हाँस्छन्।
काकाले मारीसँग चामलको भात र खसीको मासु त कहिले खुवाउँदैनन् के, खालि खाने मात्रै भनेर के काम क्या काका। अप्पो पाँच क्लास पाउँ कता क्या।
मेरी आमै नि ड्याम्ना कहाँ जान्ला देखिनस्, तेरै घरमा जान्ला नि होइन के। मेरी आमै नि ऊ तल गाई अड्केछ हेर्छ। आमा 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 मेरी आमै नि जोइन्टे बिचरा त्यो गाई र कुकुर अड्केछ। मेरी आमै नि जोइन्टे मारीसँग गाई र कुकुर कहाँबाट आयो भन्छु त मेरै स्वरबाट पो आइरहेको छु नि।
यो हो मनोरञ्जनको साथी, यो हो मनोरञ्जनको साथी।
नमस्कार दर्शकबिनहरू, तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी। फेरि पनि तपाईहरू माझमा म मेरी राई उपस्थित भइसकेकी छु र आज चाहिँ एकदमै बाल कलाकार है, धेरै जनाको चाहिँ उहाँले क्यारिकेचर गर्न सक्नुहुन्छ। एकदमै कमेडी क्यारिकेचरहरू चाहिँ उहाँले गर्नुहुन्छ र मैले उहाँसँग केही कुराकानी गरेर तपाईहरूलाई पनि सुनाउने प्रयत्न गरिरहेकी छु र स्वीकार दिनुहोला। स्वागत गर्न चाहन्छु म विकास सुनार हुनुहुन्छ, सानो बाबु तर एकदमै ट्यालेन्ट। स्वागत छ हजुरलाई।
धन्यवाद।
र विकास सुनारले चाहिँ अहिले मनोरञ्जनको साथीमा आएर चाहिँ एकदमै क्यारिकेचर गरेर चाहिँ दर्शकहरूलाई हाँसेको हाँसेकै बनाइदिन्छु भनेर आउनु भएको छ है, हो नि? हँसाउनुहुन्छ नि?
धेरै धेरै त हँसाउँदिनँ, ठिकै
जे भए पनि तपाईँ अघि पनि भन्दै हुनुहुन्थ्यो बाहिर, म चाहिँ एकदमै मनोरञ्जनको साथी हेर्नुहुने दर्शकहरूलाई चाहिँ म हँसाएरै फिदा बनाइदिन्छु भनेर भन्दै हुनुहुन्थ्यो, होइन? भन्नुहोस् त।
हो।
हो, त्यही भएर मैले तपाईँहरू सामु लिएर आएकी छु र अहिले थोरै म कुराकानी उहाँको पारिवारिकतिर म जोड्न चाहन्छु, त्यसपछि तपाईँहरूलाई अवश्य पनि उहाँले हँसाउनु नै हुनेछ। र घरमा को को हुनुहुन्छ?
दिदी दुइटा, ड्याडी मम्मी हुनुहुन्छ।
हजुर, ड्याड?
एउटा दिदी चाहिँ विदेशमा हुनुहुन्छ।
हजुर, एकजना दिदी चाहिँ विदेशमा हुनुहुन्छ अनि एकजना दिदी चाहिँ साथमै हुनुहुन्छ अनि मम्मी हुनुहुन्छ अनि बाबा हुनुहुन्छ नि तपाईँ, होइन त?
हजुर।
अनि यहाँ घरै हो कि के कोठा? के कोठामा बस्दै हुनुहुन्छ।
कोठा।
बाबा मम्मी के गर्नुहुन्छ?
बाबा सुन पसलमा, मम्मी चाहिँ अब यसै घरमा सुगर भएको छ अनि काम गर्नु हुँदैन भनेर घरमै बस्नुहुन्छ।
हजुर, सुन पसल के आफ्नै
आफ्नै त होइन, ड्याडी तलबमा
तलबमा काम गर्नुहुन्छ होइन त? ठेकामा उहाँ काम गर्नुहुन्छ।
ठेक्कामा। हजुर।
भनेपछि परिवारमा त्यस्तो साह्रो गाह्रो त छैन?
छैन।
छैन है, एकदमै राम्रो छ। कतिमा पढ्दै हुनुहुन्छ?
म 6मा, महेन्द्र बौद्ध फुलबारी।
कुन स्कुल पढ्नुहुन्छ? र अहिले चाहिँ यहाँनिर के घुम्दै डुल्दै आउनु भएको हो कि यतै हुनुहुन्छ? प्राय
प्रायः जस्तो जहिले पनि यतै हो।
यतै हुनुहुन्छ। अनि मम्मी बाबाले सुर्ता गर्नुहुन्न त स्कुल जानुपर्छ, मेरो छोरा चाहिँ घुमेको घुमेकै गर्छ भनेर?
गर्नु त हुन्छ, तर अहिले अस्ति एक्जाम सकियो, अब 13 गतेदेखि लाग्छ।
हजुर, अहिले यसो भए छुट्टी छ, छुट्टीको बेला चाहिँ तपाईँ यतै हुनुहुन्छ होइन त? र तपाईँले चाहिँ क्यारिकेचर गर्छु भनेर भन्नुभएको छ, के के को क्यारिकेचर गर्नुहुन्छ? एकचोटि गरिदिइहाल्नुहोस् न।
अब मैले चाहिँ होइन पाडेको एउटा होइन, मुस्कान पासाको पनि हल्का एउटा होइन, त्यहाँपछि अनि कुकुरको गाईको पनि अलिकति आउँछ।
हजुर हजुर। ओ my God, कुकुर र गाईको पनि गर्नुहुन्छ?
हजुर। अनि पाडेको भतिजको अनि जिक्रीहरूको चाहिँ अलिकति आउँदैन कि मलाई।
अँ हो, यसो भए सिक्नु पऱ्यो नि त।
हजुर। सिक्ने हो।
सिक्ने हो, जस कलाकार बन्ने होला नि त भोलि पर्सि गएर,
एकदमै कलाकार त बन्ने एकदमै सोख छ मेरो।
सोख छ है। अनि तपाईँ बोल्नु पनि एकदमै ट्यालेन्ट हुनुहुन्छ, यसरी नत्र भने त मिडियामा आएर जो कोही त बोल्न सक्दैन नि, होइन?
हो।
तपाईँ बोल्नुहुन्छ, डर लाग्दैन तपाईँलाई? ठिक छ, दर्शकहरूले चाहिँ कति बेला भाइले हँसाउँछ भनेर चाहिँ पर्खिरहनु भएको छ, ल हँसाइदिनुहोस्।
मेरी आमै सबैजना हाँस्ने नै हो र मारीसँग आज मैले यो मिडियामा आएर सबैलाई अब मेरो कला सुनाउँदैछु नि दर्शकहरूलाई होइन क्या। अब दर्शकहरूले चाहिँ आज मारीसँग खसीको मासु र चामलको भात खानुभयो होला, आज गाई जात्राको दिन नै होइन। अब मारीसँग पाडे भनेर सबैले चिनिन्छन् होइन। यो अब मेरो घर वरिपरि टोल छेउ छर छिमेकीमा मारीसँग पाडे भाइ भनेपछि अब टोलको दाईहरूले पनि पाडे भाइ भन्नुहुन्छ, माया गर्नुहुन्छ। अनि बाटोतिर हिँड्दा पनि मारीसँग मान्छेहरू भेटे बेला अशोक दर्जी जस्तै सेम अनुहार छ भन्छन् कुनैले होइन। मारीसँग म पनि होइन भनिदिनुपर्छ है गरेर हाँस्छन्। अनि मारीसँग घरतिर जाने बेला आमाले मारीसँग कराउँछन् है। अनि मारीसँग कराइसित खट्टम्बो भरि भात भन्छु, आफू भात खान्छु, चुबो लाएर सुत्छु होइन जोइन्ते। मारीसँग आज चामलको भात र खसीको मासु त खाने हो नि होइन।
काकाले मारीसँग चामलको भात र खसीको मासु त कहिले खुवाउँदैनन् के, खालि खाने मात्रै भनेर के काम क्या काका? तिमीले जाबो एक रुपियाँ त कमाउँदैन, कसरी खाने भने?
मेरी आमै त्यो डाम्नो नकराई अलि फेरि तँलाई यस्तो नराम्रोसँग हानेर 5 राउन्ड घुम्ने टाले हान्छु नि।
काका तिमीले मलाई 5 राउन्ड होइन, मैले 10 राउन्ड घुमाइदिन्छु, सबैतिर घुमाएर ल्याइदिन्छु नि होइन?
मेरी आमै अब धेरै ठुलो कुरा नगर, हिँड मारीसँग खसीको मासु र चामलको भात मारीसँग छ नि यो बोलेको घरमा जाने, त्यसको बाउलाई भन्ने मारीसँग तेरो त काकाज्यू त मरेछन्, अब तैँले मासु खानु हुँदैन, आज गाई जात्राको दिन भनेर हामी मासु ल्यायौँ है त। मेरी आमै अब भित्तीहरूलाई यसो त्यहाँ बाटोमा आउँदै रहेछन्, यसो सानो कुराकानी गरेर जाउँ न होइन त्यहाँ। ओ जाउँ न त्यो जाउँ। मेरी आमै नि अब सबैले भन्छन् चाहिँ मलाई पाडे होइन, मैले चाहिँ भनिदिन्छु सबैले साँडे होइन त्यहाँ। अब भित्री कता गएर आएस्?
अप्पो पाँडा सोल्टे क्लास पाउँ कता क्या?
मेरी आमै नि डाम्ना कहाँ जान देखिनस्, तेरै घरमा जान नि होइन त्यहाँ।
अप्पो त्यस्तो साह्रो चाहिँ नहाँस क्या होइन त?
मेरी आमै नि यो तल गाई अड्केछ हेर्छ, आमा आमा आमा। मेरी आमै नि जोइन्ते बिचरा त्यो गाई र कुकुर अड्केछ। मेरी आमै नि जोइन्ते मारीसँग गाई र कुकुर कहाँबाट आयो भन्छु त मेरै स्वरबाट पो आइरहेको छु होइन त्यहाँ। अब म पनि अब दिदीसँग कुराकानी गर्न चाहन्छु है त।
वाउ, एकचोटि ताली बजाइदिउँ दर्शकबिनहरू उसको लागि। एकदमै एकदमै राम्रो क्यारिकेचर, कुकुर जस्तो पनि कराएर, गाई जस्तो पनि कराएर, अनि पाडे होइन त,
ओ म एकचोटि मुस्कान पासाको गरिदिन्छु है त।
मुस्कान पासाको पनि उहाँले गर्नुहुन्छ अरे। दर्शकबिनहरू एकदमै राम्रो क्यारिकेचर गर्नु भएको छ। अनि सबैले पाडे भन्छन् तर म भन्छु साँडे, यो शब्द चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ। एकदमै कमेडी गरेर भाइले सुनाइसक्नु भएको छ। फेरि पनि मुस्कान पासाको गर्छु भन्नुभएको छ, ठिक छ।
अब मैले चाहिँ भन्छु पाडे, सबैलाई भन्छु साँडे चाहिँ। अब तपाईँहरूलाई साँडे भन्दाखेरि चाहिँ तपाईँहरू नरिसाउनु होला, मैले चाहिँ त्यत्तिकै अब तपाईँहरू हाँस्नुहुन्छ होला भनेर भनेको होइन। अब म मुस्कान पासा
हाँसिसक्नु भने दर्शकहरू त दाँतै निस्किसक्यो अरे, हाँसेर अन्त।
हाँस्ने होइन, कुनैले त अब कुनै दाइ दिदीहरूले अब हेर त यसले त हामीलाई साँडे भन्दो रहेछ, अब हामीले यसलाई किन लाइक सेयर सब्सक्राइब गर्नु भन्छन्।
ओ my गड, यति धेरै सोच्ने भएको है।
त्यही कारणले मैले चाहिँ तपाईँहरूलाई हल्का।
त्यो सोच्नुहुन्न दर्शकबिनहरू, त्यो सोच्नुहुन्न पक्कै पनि। र अशोक दर्जी जस्तै छ अनुहार भनेर भन्नुहुन्छ अरे प्रायले, धेरैले भन्नुभएको छ हो।
हजुर,
त्यस्तै त्यस्तै नै हुनुहुन्छ, फुच्चे फुच्चे हुनुहुन्छ।
गीत पनि अलिकति आउँछ मलाई त्यसको होइन, पिएनबी मिडियामा पनि मैले गरेको छु गीत पनि।
हो,
अनि त्यहाँ फर्स्टमै त्यो दाइले हालिदिनु भएको छ।
लु अलिकति गीत पनि सुनाइदिनुहोस् न त, अशोक दर्जीको गीत अलिकति आउँछ अरे, अलिकति नै सुनाइदिनुहोस् न त।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाले त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो चञ्चललाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनी पर्ने ज्यानलाई, गाह्रो पर्यो छुट्याउन, गाह्रो पर्यो छुट्याउन, यति चिन्ता छ, मन बिनाको धन ठुलो कि धन।
एकैछिन त भाइ अलिकति शब्दमा मिस्टेक हुनुहुँदो रहेछ, तर मन बिनाको धन ठुलो कि धन बिनाको मन। मान्छेले जन्म लिँदा केही कुरा पनि सिकेर आएको हुँदैन, यो मलाई मात्र होइन दर्शकबिनहरू, तपाईँ सम्पूर्णलाई अवगत नै छ। त्यसैले गर्छु भनेर कोसिस गर्नु नै ठुलो कुरा हो है, कोसिस नै सफलताको शिखर हो। म पटक पटक भन्ने पनि गर्छु। भाइले कोसिस गरेर थोरै अशोक दर्जीको गीत सुनाइदिनु भएको छ, त्यसको साथै उहाँलाई अशोक दर्जी जस्तै अनुहार भनेर भन्नुहुन्छ अरे है। र अघि मुस्कान पासाको गरेर सुनाउँछु भन्दै हुनुहुन्थ्यो क्यारिकेचर, सुनाइदिनुहोस् न त एकचोटि फेरि।
कति हाँस्नु तपाईँहरूले त मेरो बोली त सुन्ने नै हो र, तपाईँहरूले त मलाई मुस्कान बच्चा भनेर चिन्नुभयो। म त अब घरमा भोक लागेर खेत खनेर भात खान जाने भनेको त अब भातमा त लात परेछ। मैले अब भात खाऊँ भनेर गोलेको त पछाडिबाट बुढीले ड्याम भनेर ड्याङ्ग लडाइदिए। म त हाँसेरै मर्ने भएँ। तपाईँहरूले मेरो कला सुनिहाल्नुभयो। अब मेरो मुस्कान पासाको छोटे दाँत भयो भने मेरो त छैन, तर मेरो त दुईवटा मात्रै दाँत छ। म त हाँसेरै मर्ने भएँ। धन्यवाद।
धन्यवाद, एकदमै राम्रो क्यारिकेचर भाइले हँसाउँदै हुनुहुन्छ दर्शकबिनहरू। र अब भाइ अहिले पढ्दै हुनुहुन्छ है, पढ्दै हुनुहुन्छ, तर कलाकार बन्ने ठुलो सोख छ होइन त?
हजुर, मेरो एकदमै सोख छ कलाकार बन्ने चाहिँ।
एकदम त्यही कमेडी लाइनमै होला नि त होइन?
हजुर, अब एउटा अङ्कलले फिल्म पनि खेल्न आउनु भन्नुभएको छ।
हजुर, को अङ्कल?
मलाई चाहिँ फिल्म अब हल्का चलचित्र बनाउनु भएको चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ, 22 मन्त्री अङ्कल।
22 मुन्द्रे अङ्कल।
हजुर
22 मुन्द्रे अङ्कल सँगसँगै कुद्नु हुँदो रहेछ नि त होइन?
हजुर, म अब उहाँ नभए पनि म एकछिन हेर्न नसक्ने, जहाँ भए पनि फोन गरेर चाहिँ म सुनेर भए पनि पत्ता लगाइदिन्छु कि।
सुँगेर 22 मुन्द्रे अङ्कल कहाँ हुनुहुन्छ भनेर सुँगेर पत्ता लगाइदिनुहुन्छ।
हजुर हजुर
ओ my God, उहाँ सँगसँगै हिँड्नु तपाईँ पनि एक दिन चर्चित बन्नुहुनेछ है।
हजुर, अब मैले हिँडेको चाहिँ 2-3 वर्ष हुन लागिसक्यो।
डर लाग्दैन त्यो सुरुमा भेट्नु?
अनि मलाई एकदमै
कसरी भेट्नुभयो 22 मुन्द्रे अङ्कललाई चाहिँ कुराकानी जोडाउन?
मैले अब पहिला अब सानो 6-7 वर्ष हुँदाखेरि अङ्कलहरूसँगै बसेको। अनि त्यहाँपछि मैले एउटा यहीँ पर बसेर छेउमै बसेर पाडेको स्वर गरेको होइन। त्यहाँपछि अङ्कललाई चिनिन थालेको, अनि त्यहाँपछि चिनेको चिने भइसक्यो
भनेपछि कुनै कुनै प्रोग्रामहरूतिर गएर यसरी पाडेको आवाजहरू गरेर सुनाउनु भएको छ कि छैन?
एकदमै मजाले।
सुनाउनु भएको छ
अब अङ्कलहरूको साथीहरू भेट्दा पनि मैले पाडेको स्वर गर भन्ने बित्तिकै मैले गरिदिन्छु। अनि अलिकति लाज लाग्छ कि भन् के भन्नु भन्दाखेरि चाहिँ लजाउँछु कि म हल्का।
हो? लजाउँछ होइन? अहिले लजाउने भएको छैन त अनि बानी भइसक्यो।
अहिले त अब एउटा इन्टरभ्यू भएपछि अनि म अहिले लजाउनु थालेको छैन, अहिले सबै आउँछ।
लजाउनु पनि हुँदैन, लजायो भने त कलाकार कसरी बन्ने, कलाकारै बन्दैन त अनि।
हजुर,
नलजाउनु है अबदेखि चाहिँ, दर्शकहरू फेरि तपाईँ लजाएपछि दर्शकहरू पनि लजाउनुहुन्छ अनि कसले त्यहाँ हँसाउने त होइन?
अनि
त्यही भएर नलजाउनु ल। ल र हामी अन्त्यमा आइसकेको छौँ दर्शकबिनहरू। सानो बाबुसँग कुराकानी गरिरहेकी थिएँ म, जो विकास सुनार हुनुहुन्छ, एकदमै अरूको क्यारिकेचर गर्नुहुन्छ। र म फेरि भाइलाई अन्त्यमा के भन्न चाहनुहुन्छ मनोरञ्जनको साथी हेरिरहनुहुने दर्शकबिनहरूलाई
अब हस्, अब तपाईँहरूलाई मन परेमा लाइक सेयर सब्सक्राइबहरू गरिदिनु होला होइन।
भनेर सोध्न चाहन्छु है।
अब मन परेमा मन नपरेमा लाइक मात्रै भए पनि गरिदिनु होला। अब म त्यही भन्न चाहन्छु।
मलाई साथ सपोर्ट गरिदिनु होला सम्पूर्णलाई, होइन त?
हजुर,
एकदमै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकबिनहरू, म विकास सुनारसँग कुराकानी गरिरहेकी थिएँ। एकदमै चञ्चले बाबु हुनुहुन्थ्यो, एकदमै रमाइलो कुराकानी गर्नुभयो र एकदमै क्यारिकेचर गरेर पनि सुनाउनु भयो, धेरै हँसाउनु पनि भयो होला। र फेरि फेरि पनि यस्तै भिडियो लिएर आउने बाचाको साथ हाम्रो भिडियो लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै म पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।
देश विदेशमा गुन्जिने सबैलाई समेटिने, हाँसो रोदन पीडा भुली खुसी सारा चर्ने, यो हो मनोरञ्जनको साथी, यो हो मनोरञ्जनको साथी।